नमस्कार छ्याजलो सम्पूर्णमा। आज जुलाईको 20 तारिक आइतबारको दिन तमुधीं जापानद्वारा आयोजना गरेको शोकै वार्षिक वनभोज तथा भेटघाट कार्यक्रममा छौँ हामी। यतिखेर हामी गुरुङ भिजन युट्युब च्यानलबाट चाहिँ यो प्रसारण गरिरहेको छौँ र सम्पूर्णलाई स्वागत छ। र आज हामी केही गतिविधिहरू, आजको यो बाबरक्यू कार्यक्रमको, यो वनभोज कार्यक्रमको केही गतिविधिहरू देखाउने हामी कोसिस गर्नेछौँ। र आज मौसम पनि एकदमै क्लियर छ, मौसम पनि एकदमै सफा छ र यहाँ चाहिँ विभिन्न सङ्घ संस्था लगायत विभिन्न तमुधीं जापानसँग चाहिँ समन्वयन अनि भाइचारा भएका तमुधीं जापानलाई माया गर्नुहुने सम्पूर्ण सङ्घ संस्थाका व्यक्तिहरू लगायत इष्टमित्रहरू यहाँ सहभागी भएको छ। र सम्पूर्णलाई सर्वप्रथम त तमुधीं जापान आयोजक कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी केही क्षण यहाँको कार्यक्रम आज के कस्तो भयो, के हुँदैछ भन्ने विषयमा तपाईँहरूलाई केही रिपोर्ट लिनेछौँ। त्यसको लागि यहाँ हामी केही गतिविधिहरू पनि तपाईँहरूलाई चाहिँ त्यो प्रसारण गर्ने हामी कोसिस गर्नेछौँ। अहिले हामीसँग हुनुहुन्छ तमुधीं जापानका सांस्कृतिक विभाग प्रमुख अथवा भन्छु म सांस्कृतिक संयोजक केवल भाइ हुनुहुन्छ। र आजको यो स्योकै बाबरक्यू वनभोज तथा भेटघाट कार्यक्रम 2025 मा तपाईँ एज अ एउटा कल्चर प्रोग्रामको कोअर्डिनेटर साथमा चाहिँ तपाईँ चाहिँ एउटा के अरे कल्चर के अरे सांस्कृतिक विभागको प्रमुखको हिसाबबाट चाहिँ अब आजको कार्यक्रम कस्तो रह्यो र आजको कार्यक्रमको बारेमा र आज सांस्कृतिक विभागबाट के के कार्यक्रमहरू भयो अथवा हुँदैछ भन्ने विषयमा चाहिँ छोटो जानकारी दिनुहुन म भाइलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
हजुर, नमस्ते हाम्रो युक्तमान दाईलाई। अब हाम्रो आजको स्योखै वनभोज कार्यक्रम चाहिँ बेसरी राम्रो भयो। सोचेको भन्दा मान्छेहरू, दर्शकहरू होइन, एकदम सोचेको भन्दा चाहिँ धेरै आउनुभयो। पहिलाको वर्षभन्दा बेसरी डबलै भनौँ, मैले चाहिँ त्यसरी देख्छु। अब बिस्तारै अब हाम्रो औपचारिक कार्यक्रम सुरु हुँदैछ। त्यही औपचारिक कार्यक्रम सकिने लगत्तै हाम्रो सांस्कृतिक कार्यक्रम पनि सुरु हुन्छ। हाम्रो सांस्कृतिक कार्यक्रम चाहिँ दुईवटा डान्स छ, एउटा बच्चाहरूको सामूहिक नृत्य छ भने एउटा चाहिँ सिङ्गल एकल नृत्य छ। अनि त्यसपछि त्यो कार्यक्रम सकिसकेपछि लगत्तै अब हाम्रो डोरी तान्ने खेलकुदको सम्बन्धी पनि छ, ठेला हान्ने छ। त्यसपछि सकिसकेपछि बेलुका भयो भने खैँचडी र मादल लिएर यसो माहौल हेरौँ पहिला के हुन्छ, माहौलले बताउँछ। त्यसपछि यसो भयो भने लोकदोरी अथवा चुड्का गर्ने पनि सोच गरेको छौँ। त्यसको लागि चाहिँ अब पहिला हेरौँ बाबीको कति बजे सकिन्छ होइन, हाम्रो वनभोज कार्यक्रम कति बजे सकिन्छ, त्यसपछि चाहिँ के हुन्छ चुड्का चाहिँ त्यसमा गर्ने चाहिँ विचार छ मेरो।
धन्यवाद यो जानकारीको लागि उहाँलाई चाहिँ। उहाँले भन्नुभएको छ जुन कार्यक्रमको हामीले जुन सेड्युल राखेको छ यदि समय भ्याएसम्म चाहिँ हामी तमु कल्चर जुन सांस्कृतिक झल्कने खालको चाहिँ त्यो चुड्काहरू चाहिँ हामी अन्तमा चाहिँ त्यो झल्किने खालको चाहिँ तमु संस्कृतिमा झल्किने खालको चाहिँ त्यो कार्यक्रम पनि हामी प्रस्तुत गर्नेछौँ भनेर उहाँले जुन के अरे जानकारी गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। र सम्पूर्ण हाम्रो सांस्कृतिक विभागका सम्पूर्ण भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद। 30 वर्षदेखिको दुःख गर्नुभएको छ, आगामी दिनको लागि यहाँलाई शुभकामना दिन चाहन्छु।
हजुर, हस्।
Thank you so much.
धन्यवाद। आज हाम्रो यस तमुधीं जापानको वनभोज तथा बार्बिक्यू प्रोग्राममा पाल्नुभएका सम्पूर्ण अतिथि महानुभावहरूलाई म र मेरो तमुधीं परिवारबाट धेरै धेरै धन्यवाद। आज हामीले अब इस्टिमेट गरेको भन्दा पनि लगभग लगभग धेरै होला जस्तो भएको छ। अहिलेसम्म हाम्रोमा अब बालबालिकाहरू गरेर 450 जनाको हाराहारीमा आइसकेका छन् भने अब अहिले हामीले आउने क्रममा अझै पनि छ, अझै पनि स्टेसनमा 50-60 जना अझै पनि आउने क्रममा छ भन्ने कुरा सुनिएको छ होइन।
अझै आउने क्रममा छ भन्ने
त्यसैले आजको आँकडा हेर्दाखेरि हाम्रो लगभग 600 जनाको हाराहारीमा हाम्रो यो वनभोजमा उपस्थित हुन्छ जस्तो लागेको छ। र सम्पूर्ण महानुभावहरूलाई हामीबाट अब राम्रो नराम्रो के कस्तो छ खाइपी गरिदिनु होला होइन। कुनै अब त्रुटिहरू भएमा हामी तमुधीं जापानलाई आफ्नो सम्झेर होइन क्षमा गरिदिनु होला। र सँगसँगै हाम्रो तमुधीं जापानको अब अहिले तमुधीं जापानको महासचिवज्यू विनय गुरुङज्यू पनि हाम्रो यो अहिले एनआरएनए जापानको महासचिव पदमा उठ्नु भएको छ, ए सचिव पदमा है, सचिव पदमा उठ्नु भएको छ। उहाँलाई पनि हामी सम्पूर्ण तमुहरू र सम्पूर्ण हामी सबै मिलेर जिताउने कोसिस गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ। र यसको साथसाथै हाम्रो भान्जा प्रथम गुरुङ होइन, प्रथम गुरुङ पनि अब हामी सबै गुरुङहरूको भाइ छोरा भान्जा हो होइन। त्यसैले हामी हाम्रो गुरुङ जातिको मान्छेहरू यसरी मेरो भोइस अफ युनिभर्समा टप 10मा पुग्नु भनेको हामी सबैको लागि गौरवको कुरा हो। र हामी सबै मिलेर नै हाम्रो प्रथम गुरुङ बाबुलाई होइन हामीले मेरो भोइस अफ नेपालको पहिलो सिजनको विजेता बनाउन सबैजना लागि पर्नुपर्छ भन्ने मलाई लाग्छ। र यसका साथसाथै तपाईँहरूले मेरो भोइस इन्ट्रो एप्लिकेसन डाउनलोड गरेर एउटा एउटा भोट पनि फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ भने, एउटा एउटा भोट डाउनलोड गरेर फ्रीमा भोटिङ गर्न सक्नुहुन्छ भने र प्रथम गुरुङलाई आर्थिक सहयोग पनि गर्न सक्नुहुन्छ। त्यसको लागि सम्पूर्ण जापानवासी तमुहरूमा म हृदयदेखि नै अनुरोध गर्न चाहन्छु। र यति भन्दै आजको वनभोजमा सबैजना मिलेर रमाइलो गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र केही हामीबाट केही त्रुटि भएमा हामी तमुधीं जापानलाई क्षमा गरिदिनु हुन आग्रह गर्दछु। हस्त धन्यवाद।
Thank you so much. उहाँ हुनुहुन्थ्यो तमुधीं जापानको कोषाध्यक्ष मिथुन गुरुङ। उहाँले आजको पाहुनाहरू जति आउनु भएको छ, मोटामोटी कतिजना प्रवेश भएको छ, कतिजना आउनु भएको छ र केही विशेष जानकारीहरू पनि उहाँले दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँ हाम्रो बहिनीहरू एकदमै व्यस्त हुनुहुन्छ। आएछ बहिनी, यहाँ चाहिँ बिहानबाट खटिनु भएको छ। बहिनी ल केही आफ्नो अनुभवहरू, बिहानदेखि नै एकदमै व्यस्त हुनुहुन्छ आएछ बहिनी। अब उहाँ चाहिँ अब कलाकार पनि हुनुहुन्छ र कलाकारसँगै उहाँ चाहिँ बिहानैबाट चाहिँ यहाँ खटिनु भएको छ र यो जुन हाम्रो कोषाध्यक्ष मिथुन गुरुङज्यूलाई उहाँले सघाइराख्नु भएको छ बिहानैबाट। केही आफ्नो भनाइहरू राखिदिनु होला आजको यो कार्यक्रम बारेमा। बिहानबाट तपाईँले देखिराख्नु भएको यहाँ जतिजना आउनु भएको छ र तपाईँको आफ्नो अनुभव केही सेयर गरिदिनु होला।
हजुर, अहिले त बिजी नै छ। अहिले चाहिँ अलिक कम भएको छ मान्छेहरू आउन, हाम्रो गेस्टहरू आउनलाई चाहिँ। अनि गाडीको व्यवस्था पनि थियो, तर अहिले चाहिँ अब टाइम सकिसकेको भएर चाहिँ गाडीको व्यवस्था हुन सकिरहेको छैन। अनि गेस्टहरू आउँदै हुनुहुन्छ आफ्नै तरिकाले, त्यही भन्न चाहन्छु। र हाम्रो सांस्कृतिक परिवारको सदस्य प्रथम गुरुङ नेपालमा मेरो भोइस युनिभर्समा अहिले पार्टिसिपेट भएर पनि टप 10मा पुग्नु भएको छ। अनि त्यही भन्न चाहन्छु, उहाँलाई भोट गरेर होइन, उहाँको कलालाई सम्मान गरेर हजुरहरूले एउटा एउटा भोट पनि दिएर उहाँको सपना पुरा गर्न हेल्प गर्नुहुन्छ भन्ने आशा गर्दछौँ। र भोट गर्ने तरिका चाहिँ नेपालमा हुनेहरूले चाहिँ आफ्नो मोबाइल बक्सको इनबक्समा गएर MVU space 09 type गरी 37000मा सेन्ड गर्न सक्नुहुनेछ भने देश तथा विदेशमा रहनुभएका महानुभावहरूले चाहिँ my intra app download गरेर उहाँको प्रोफाइलमा क्लिक गरी एउटा भोट चाहिँ फ्री गर्न सक्नुहुनेछ र आफ्नो सो इच्छाले अनलाइनबाट पे गरेर पे भोट पनि गर्न सक्नुहुनेछ। आशा छ सबैजनाले चाहिँ साथ दिएर उहाँको सपना साकार गराइदिनुहुन्छ भनेर। धन्यवाद, त्यही भन्न चाहन्छु।
Thank you so much यहाँको जानकारीको लागि। उहाँ बहिनीले चाहिँ बिहानबाट खटिएको यो पाहुनाहरूको बारेमा त प्रस्तुत गर्नुभयो र अर्को कुरा चाहिँ के हो भने हाम्रो तमुधीं जापानको सांस्कृतिक परिवारको सदस्य प्रथम गुरुङ चाहिँ जापानको नेपालीहरूको 240 लाख 2,40,000 नेपालीहरूको प्रतिनिधित्व गर्दै अहिले मेरो भोइस युनिभर्स सिजन 2 को चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ टप 10मा पर्न सफल भएको छ। उहाँलाई जिताउनको लागि चाहिँ सम्पूर्ण जापानवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ फ्री भोट लगायत अन्य सहयोगहरू गरी भोट गरिदिनु हुन भन्ने उहाँले अपिल गर्नुभएको छ। सांस्कृतिक विभागको एउटा चाहिँ परिवारको तर्फबाट चाहिँ उहाँले चाहिँ अनुरोध गर्नुभएको छ। साँच्चै नै हामी पनि प्रथम बाबुलाई चाहिँ एकदमै शुभकामना दिन चाहन्छु र सम्पूर्ण जापानवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ उहाँलाई भोट हालेर के कसरी तपाईँले चाहिँ नैतिक आर्थिक सहयोग गर्नुहुन्छ, सपोर्ट गरेर उहाँलाई जिताउनु हुन पनि हामी अनुरोध गर्न चाहन्छु। र दर्शकवृन्द, अहिले हामी आजको तमुधीं जापानद्वारा आयोजना भएको यो शोकै तथा वार्षिक वनभोज कार्यक्रम सम्पन्न भएको छ र अहिले हामीसँग हुनुहुन्छ आजको यो कार्यक्रमको संयोजक तमुधीं जापानको अजीवन सदस्य प्रवीण गुरुङ। र आजको समग्रमा आजको कार्यक्रमहरू के भयो, कस्तो भयो, समग्रमा चाहिँ उहाँ संयोजकको हिसाबबाट चाहिँ उहाँलाई चाहिँ यो कार्यक्रमको बारेमा चाहिँ बताइदिनु हुन चाहिँ अनुरोध गर्न चाहन्छु।
धन्यवाद मेरो आदरणीय दाइ तमान गुरुङ दाइ र गुरुङ टेलिभिजनका सम्पादकज्यू, मेरो आदरणीय दाइ, उहाँ पनि आदरणीय दाइ हुनुहुन्छ, खड्का गुरुङ दाइ। आजको यस बारबेक्यू कार्यक्रमको विषयमा भन्नुपर्दा समग्र रूपमा चाहिँ अब सफलै भयो जस्तो लाग्दछ। अब विभिन्न कार्यक्रमसहित औपचारिक कार्यक्रमहरू पनि रहेको थियो र सबैको सक्रिय सहभागिता र सहयोगले नै यो आजको बारबेक्यू कार्यक्रम सफल भएको जस्तो महसुस भइरहेको छ। अझ यसको समीक्षा त आउन बाँकी नै छ। भर्खरै हामी बार्बिक्यू भ्याएर अब यो जति नै कुर्सी टेबल त्यो जो थियो त्यसलाई चाहिँ हामीले चाहिँ एउटा व्यवस्थापन गरेर अहिले चाहिँ उहाँबाट केही कुरा अब बोल्ने मौका दिनुभयो। र यस्ता कार्यक्रमहरू तमुधीले गर्दै आयोजना गर्दै आएकै छ। अब यस्तो आत्मीयता बोकेको रमाइलो कार्यक्रमहरू र आजको यस बार्बिक्यू कार्यक्रम पनि खासै म त एउटा संयोजकको एउटा अब हरेक कार्यक्रमको एउटा प्रक्रिया हुन्छ, एउटा संयोजक हुनुपर्ने। अब म यसपालि चाहिँ यस बार्बिक्यू कार्यक्रमको संयोजक मलाई तोकिदिनु भएको थियो, त्यसको लागि पनि तमुधीप्रति आभार व्यक्त गर्दछु। र यस्तो कार्यक्रमहरू तमुधीले आयोजना गर्दै आइरहेको छ र हामी समस्त गुरुङहरूले हामी प्रवासमा रहेर पनि आफ्नो भाषा, संस्कृति, संस्कारलाई जगेरा गर्नुपर्ने हाम्रो जिम्मेवारी हो भन्ने सोचका साथ यस्ता कार्यक्रमहरू गर्दै आएका नै छौँ र यस्ता कार्यक्रमहरूको अब आफ्नो आफ्नै उद्देश्य हुन्छ। आजको यस कार्यक्रमको मुख्य उद्देश्य पनि अब विभिन्न सङ्घ संस्थाहरूसँग हाम्रो साङ्गठिक एकता सुदृढ गर्नु, भाइचारा बढाउनु, मेलमिलाप, मेन उद्देश्य यही नै हो। र यसको निम्ति हाम्रा सम्पूर्ण अब उपस्थित भई हाम्रो यस बार्बिक्यू कार्यक्रमलाई सफल पारिदिनु हुने विविध सङ्घ संस्थाकाबाट पाल्नुभएका पदाधिकारीज्यूहरू र आजका प्रमुख अतिथिज्यूहरू, समग्र पाहुना महानुभावलाई पूर्ण धन्यवाद दिन चाहन्छु। र आजको यस दिन सबैलाई चाहिँ एउटा सम्झनायोग्य र रमाइलो सुखद रह्यो भन्नेमा म पूर्ण विश्वास राख्दछु भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद। जय तमुधी।
Thank you so much. उहाँ हुनुहुन्थ्यो आजको कार्यक्रमको संयोजक प्रवीण गुरुङ र उहाँले जति जे कुरा भन्नुभयो समग्रमा चाहिँ आजको कार्यक्रममा विभिन्न सङ्घ संस्थाको व्यक्तिहरू र लगायत यहाँ जतिले सहयोग गर्नुभएको छ उहाँहरूलाई चाहिँ एउटा धन्यवाद दिनुभयो। यो चाहिँ एउटा चाहिँ कस्तो भने संस्थागत रूपबाट एउटा समन्वय, भाइचारा होइन, एक आपसमा चाहिँ एउटा संस्थाप्रतिको आदान प्रदानको त्यो हिसाबबाट चाहिँ उहाँले स्पष्ट बनाइदिनु भयो। Thank you so much र भाइलाई पनि धेरै धेरै धन्यवाद। ओस्कार समादेश त है, र आगामी दिनको लागि पनि शुभकामना दिन चाहन्छु। Thank you so much. उहाँ हुनुहुन्छ हाम्रो तमुधीं जापानको अध्यक्ष आदरणीय भाउजू हिमाली गुरुङ र आजको तमुधीं जापानको यो वार्षिक शोकै भेटघाट बाबरक्यू कार्यक्रम सम्पन्न भएको छ र यो आजको कार्यक्रम कस्तो रह्यो अनि के के भयो अनि के गतिविधिहरू चाहिँ उहाँ अध्यक्षज्यूको मुखारा बिन्दुबाट नै के के भयो, समग्रमा आजको कार्यक्रम के भयो भनिदिनुहोस् न।
आजको चाहिँ हैन सम्पूर्णमा छ्याज्यालो नमस्ते है। आज यस्तो भनौँ न गर्मी, यति गर्मीको समय पनि सबैजनाले समय निकालेर हाम्रो तमुधीं जापानलाई माया गरेर आइदिनु भएकोमा त हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु म लगायत मेरो तमुधीं जापान परिवारको तर्फबाट। आज जहाँसम्म लाग्छ हाम्रो स्योकै होइन बाबु, अति नै के अरे सफल भएको मैले महसुस गरेकी छु होइन। फेरि फेरि पनि हाम्रो तमुधीं जापानलाई तपाईँहरू सम्पूर्णले यसरी नै माया गरेर आइदिनु होला भन्ने म विनम्र अनुरोध गर्दछु। र कतै हामीले कमी कमजोरी भएको छ भने यति धेरै माहौलमा भएको होला, त्यसमा पनि हामीलाई क्षमा दिनुहुन्छ र त्यसलाई क्षमा दिँदै फेरि पनि अर्को कार्यक्रमहरूमा तपाईँहरू उपस्थित भइदिनुहुन्छ भन्ने मैले हृदयदेखि नै चाहेको छु होइन। यति भन्दै आजको कार्यक्रममा चाहिँ म मात्रै होइन कि मेरो तमुधीको सम्पूर्ण टिमलाई यो श्रेय जान्छ, किनभने टिम बिना कुनै पनि कुरा सफल हुँदैन होइन देवरजी। त्यसैले गर्दा सम्पूर्णलाई चाहिँ हाम्रो कार्य समितिका साथीभाइहरू, हाम्रो सल्लाहकार संरक्षकज्यूहरू र आजको के अरे वनभोज संयोजकज्यू प्रवीण गुरुङ लगायत उहाँको टिम, देवरजी पनि हुनुहुन्छ युक्तमान गुरुङ, सम्पूर्णलाई म फेरि एकचोटि हाम्रो सम्पूर्णलाई चाहिँ हाम्रो मासुको टिम भनौँ, हाम्रो के अरे विष्ट भाइ होइन, प्रकाश ज्वाइँ, पदम भाइ लगायत अनि हाम्रो रक्सीमा चाहिँ श्री दाई अनि हाम्रो अर्को मदन भाइ होइन, अनि त्यस्तै हाम्रो बुद्ध भाइ, अमृत भाइ र के अरे मनोज घले लगायत अनि फेरि हाम्रो सेलरोटीमा चाहिँ होइन हाम्रो आजीवन सदस्य भए पनि हाम्रो विक्रम देवरले चाहिँ धेरै ठुलो धनराशि उहाँले सहयोग गर्नुभएको छ। 4 मान 5 हजार भनेको जोक होइन नि बाबु होइन, त्यसको लागि उहाँलाई पनि मुरी मुरी धन्यवाद दिँदै र अनि सुइखाको लागि चाचारहरू यति ठुलो सुइखा हाम्रो सीता बहिनीबाट चाहिँ हामीलाई उपलब्ध भएको छ। र फेरि भएन भने फेरि अर्को फेरि यो अचारहरू हाम्रो हिता बहिनी भयो होइन, थकाली सेवा समितिको हाम्रो उपाध्यक्ष बहिनीले पनि सानो भए पनि एउटा उपहार हो होइन, ल्याइदिनु भएको छ। अझै कति कुरा छुटेको होला है, यसको लागि छुटपुट भएको खण्डमा पनि मलाई माफी दिनुहुन्छ भन्ने भन्दै आगामी कार्यक्रमको लागि सम्पूर्णलाई फेरि यो हाम्रो लोसार रोदीमा सम्पूर्ण उपस्थित भइदिनु होला, यसरी नै माया दिनुहोस् भन्दै आजको कार्यक्रम चाहिँ एकदमै भव्य रूपमा सफल भएको म चाहिँ ठान्दछु। यति भन्दै तपाईँहरूको यो च्यानललाई पनि सबैले माया गरिदिनु होला र निरन्तर दिनु होला भन्दै म पनि सबैमा बिदा हुन चाहन्छु। धन्यवाद। Thank you.
Thank you so much. उहाँ हुनुहुन्थ्यो तमुधीं जापानको अध्यक्ष आदरणीय भाउजू हिमाली गुरुङ। उहाँले आजको कार्यक्रम समग्रमा के रह्यो, अन्तमा चाहिँ उहाँले सबै कुराहरू चाहिँ जानकारी गरिसक्नु भएको छ। र दर्शक महानुभावहरू, र आजको कार्यक्रम यहीँ सम्पन्न भएको छ। र हामी गुरुङ भिजन 1 च्यानल, युट्युब च्यानल परिवार पनि यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै र हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हामीले यस्तै यस्तै जापानमा भएको विभिन्न कार्यक्रमहरूलाई चाहिँ हामीले चाहिँ तपाईँहरू समक्ष ल्याउने एउटा प्रयास गर्नेछौँ। त्यसको लागि चाहिँ जापानवासी लगायत देश विदेशमा बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरे र लाइक सेयर पनि गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र यहाँहरू सबैको जय होस्। र हामी पनि आज यस कार्यक्रमबाट, यो गुरुङ भिजन 1 युट्युब च्यानलबाट चाहिँ यहाँहरू समक्ष छुट्टिन चाहन्छु। सबैको जय होस्। हस् त, thank you so much. सबैलाई छ्याँजलो नमस्कार।